राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एमाले झण्डा जलाउने रासपाका कार्यकर्ता भए कारबाही हुने बताउनु भएको छ। सभापति लामिछानेले दाङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै घुसपेट भएको हुन सक्ने बताउनुभयो। उहाँले अलिकति केही विवाद गर्न खोजिएको भन्दै अन्य राजनीतिक दलको झण्डालाई कसैले जलायो च्यात्यो भन्ने कुरा आएको, तर यो रासपाको चरित्र नभएको उहाँले दावी गर्नुभयो। यदि रासपाको कसैले गरेको रहेछ भने कारबाही, अन्यथा आफै घुसपेट गरेर आफूलाई दोष लाउन खोजेको भए सही नहुने चेतावनी समेत दिनुभएको छ। यस्तै उहाँले रासपाको चुनावी सभा बिथोल्ने प्रयास गर्न खोजिएको हो कि भन्ने आशंका पनि व्यक्त गर्नुभएको छ। उहाँले धेरै आफ्ना पार्टीका समर्थकहरूलाई गाली गरेको सुनेको बताउनुभयो।
म एउटा कुरा भन्न चाहन्छु, अलिकति केही विवाद गर्न खोजिएको छ, कुनै अन्य राजनीतिक दलको झन्डा या केहीलाई कसैले जलायो चलायो भन्ने कुरा आएको छ, त्यो रासोपाको चरित्र होइन। रासोपाको कसैले गरेको रहेछ भने कारवाही हुन्छ, तर आफै घुसपैठ गरेर हामीलाई दोष लाउन खोजेको, काँक्रो खाएर बियाँ टाँसेको हो भने होसियार।
सभापति लामिछानेले चोकचोकमा उभिएर आरोप लगाउनेहरूलाई जवाब दिएर अमूल्य समय खर्च नगर्ने बताउनुभयो। उहाँले आफूलाई आरोप लगाउनेहरूले त धेरै आरोप लगाएको, तर तिनलाई उठेर जवाब नफर्काउने उल्लेख गर्नुभयो। प्रहरीले आफूलाई मध्यरातमा बेडरुमबाट बुट बजारेर अन्तिम इच्छा सोध्न लगाउने आदेश दिनेहरू पनि यहीँबाट चुनाव लड्न लागेको उहाँले बताउनुभयो।
ती योजनाकारहरू जो यहाँबाट जित्छु भनेर उठेर बसेका छन्, तिनको आदेशमा मेरो बेडरुममा प्रहरीले मलाई अन्तिम इच्छा सोधेको थियो। यही छन् तिनीहरू, बाको वरपर बसेर मध्यरातमा पुलिस पठाएर बेडरुममा बुट बजारेर मलाई मेरो अन्तिम इच्छा सोध्न लगाउने आदेश दिनेहरू यहीँबाट चुनाव उठ्दैछन्।
उहाँले पुराना दलहरूलाई एउटै सिट जिताउन नहुने तर्क गर्नुभयो। पुराना दलहरूलाई लक्षित गर्दै साँच्चै आफ्नो संगठनप्रति गर्व छ भने प्रतिपक्षमा बसेर सडकबाट रासपालाई खबरदारी गर्न उहाँले सुझाव समेत दिनुभएको छ।